तुम्हारी फाइलों में गांव का मौसम गुलाबी है, मगर ये आंकड़ा झूठे हैं, ये दावा किताबी है। भारतीय कवि अदम गोन्डवीले लेख्नुभएको कविताको एउटा अंश हो यो। प्रणाम। हरेक वर्ष बजेट आउँदा सरकारले लक्ष्य घोषणा गर्छ, अपेक्षित वृद्धि दर घोषणा गर्छ, रोजगारी, कृषि, उद्योग, प्रविधि र पूर्वाधारको कुरा गर्छ। हरेक वर्ष जस्तै यस वर्ष पनि सरकारले एउटा आशावादी नेपालको तस्विर प्रस्तुत गरेको छ। एआई कम्प्युट सेन्टर भएको नेपाल, सूचना प्रविधिलाई अर्जुन दृष्टिमा राखेको नेपाल, विशेष आर्थिक क्षेत्रलाई चलायमान बनाउन थप प्रोत्साहन दिइएको नेपाल, उच्च मूल्यका पर्यटक आकर्षित गर्ने नेपाल, हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्गले जोडिएको कृषि र उद्योगको मधेस चतुर्भुज लगायत चारवटा चतुर्भुज बनाउने नेपाल। यो एउटा नेपाल हो। तर अर्को नेपाल पनि छ, जहाँ किर्तिपुरको होल्डिङ सेन्टरमा विस्थापित सुकुम्बासी समुदायका 3 जनाले ज्यान गुमाइसकेका छन्, जहाँ उखु किसानले आफ्नो उत्पादन बेचिसकेपछि पनि हरेक वर्ष भुक्तानी नपाएर काठमाडौँ पुगेर आन्दोलन गर्नुपर्छ, जहाँ वीरगञ्जको निर्माण स्थलमा काम गरिरहेकी एक महिला श्रमिकले ज्यान गुमाउँछिन्, जहाँ लाखौँ युवा रोजगारीको खोजीमा देश छोडिरहेका छन्। त्यसैले आजको प्रश्न यति मात्रै हो, बजेटले कस्तो नेपाल देख्छ र कुन नेपाललाई कम देख्छ? बजेट केवल खर्च र आम्दानीको तालिका होइन, यो राज्यले देशलाई कसरी कल्पना गर्छ भन्ने दस्तावेज पनि हो। कसलाई प्राथमिकता दिइन्छ, कसको भविष्यमा लगानी गरिन्छ, कसको समस्यालाई इमर्जेन्सी मानिन्छ र कसलाई अझै केही वर्ष कुर भनेर भनिन्छ, यी सबै कुरा बजेटमा देखिन्छन्। यो वर्ष बजेट पढ्दा एउटा कुरा स्पष्ट देखिन्छ, सरकार अर्थतन्त्रलाई चलायमान बनाउन चाहन्छ, व्यवसायलाई सहज बनाउँदै औपचारिक अर्थतन्त्रलाई विस्तार गर्न चाहन्छ। व्यक्तिगत आयकरको सीमा बढाइएको छ, कच्चा पदार्थमा भन्सार दर घटाइएको छ, सयौं वस्तुमा लाग्ने अन्तशुल्क हटाइएको छ, विशेष आर्थिक क्षेत्रलाई कर, भन्सार, आयात, निर्यात र लगानी सम्बन्धी निर्णय एकै थलोबाट हुने व्यवस्था गरिएको छ। निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय जलवायु कोषसम्म पहुँच पुर्याउने व्यवस्था पनि गरिएको छ। आइटी उद्योगलाई विशेष प्राथमिकता त दिइएकै छ। सबै कुरा हेर्दा लाग्छ, सरकार विकासलाई लगानी, उत्पादन, पुँजी, प्रविधि र बजारको भाषामा बुझिरहेको छ र यसमा कुनै समस्या छैन। अर्थतन्त्र चल्नुपर्छ, लगानी आउनुपर्छ, उद्योग बन्नुपर्छ र बढ्नुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ र त्यहीँबाट अर्को बहस सुरु हुन्छ, यो विकासको केन्द्रमा आम नागरिक छन् त? तर प्रधानमन्त्रीले गत हप्ताको संसद सम्बोधनमा समाजवाद साम्यवादको अर्थ गलत लगाएछन्। महँगा विद्यालयमा स्कलरसिपबाट पढ्न पाउनु भन्ने कथनले सरकार शिक्षालाई विलासिता वस्तुको रूपमा कता कता हेर्छ कि भन्ने भान हुन्छ। शिक्षा आधारभूत अधिकार हो र सामुदायिक शिक्षा सुधारबाट नै समाजवाद उन्मुख हुनु हो। तर यसको अर्थ उद्योग र लगानी रोक्ने पनि होइन, बरु विकासका अवसर र लाभहरू समाजका सबै तहसम्म पुग्ने सुनिश्चित गर्नु हो। राज्यले बजारलाई मात्र होइन, नागरिकलाई पनि हेर्नुपर्छ भन्ने हो। त्यसैले बजेटलाई संविधानको चस्माबाट हेर्दा एउटा असहज प्रश्न आउँछ, बजारलाई जति महत्त्व दिइएको छ, नागरिकलाई पनि त्यति नै महत्त्व दिइएको छ त? कृषिको कुरा गरौँ। बजेटले उत्पादन, प्रशोधन, वितरण र बजारीकरणको सम्पूर्ण चक्र सुधार गर्ने कुरा गरेको छ। कम्तीमा 2 करोड रुपैयाँ प्रारम्भिक लगानी भएका कृषि तथा पशुजन्य परियोजनालाई 40% सम्म अनुदान दिने व्यवस्था गरिएको छ। कृषि तथा पशु बिमामा 80% प्रिमियम अनुदानको व्यवस्था छ। निजी सेवा प्रदायक मार्फत घर दैलोमै कृषि प्राविधिक सेवा पुर्याउने योजना छ। सुन्दा आकर्षक लाग्छ, तर अन्न भण्डार भन्ने तराई मधेसका गाउँ सम्झौँ, झापादेखि कञ्चनपुरसम्मका साना किसान सम्झौँ, उनीहरूमध्ये कतिजना 2 करोडको परियोजना बनाएर यस्तो कार्यक्रममा सहभागी हुन सक्छन्? कतिजना कृषि व्यवसायी हुन् र कतिजना जीविकोपार्जन गरिरहेका किसान मात्रै? सरकारले कृषि आधुनिकीकरणको कुरा गरिरहेको त छ, तर आधुनिकीकरण र किसान सशक्तिकरण एउटै कुरा होइन। लगभग हरेक वर्ष उखु किसानहरू आफ्नो उत्पादन चिनी उद्योगलाई बेचिसकेपछि पनि भुक्तानी नपाएर काठमाडौँ पुगेर आन्दोलन गर्न बाध्य हुन्छन्। यो किसान र उद्यमी बीचको शक्ति सम्बन्धको प्रश्न हो। किसानले उत्पादन गर्छ, तर मूल्य निर्धारण र भुक्तानीको नियन्त्रण अरूको हातमा हुन्छ। यदि किसानले समयमै आफ्नो पैसा नै पाउँदैन भने उत्पादन बढाउने नीतिले मात्र उसको जीवन बदल्दैन।
त्यसैले कृषि क्षेत्रको प्रश्न उत्पादन मात्रै होइन, किसानको मोलतोल शक्ति पनि हो। बजेटमा प्रयोग नभएको खेतीयोग्य जमिनलाई व्यावसायिक कृषि कम्पनीको सेयरमा रूपान्तरण गर्ने व्यवस्था पनि छ। यो नीतिले राज्यको विकास सम्बन्धी सोच झल्काउँछ। यहाँ सोच्नुपर्ने कुरा के हो भने, यदि कृषि सुधार नै उद्देश्य हो भने किसान स्वयं मालिक हुने सहकारी मोडल किन राष्ट्रिय प्राथमिकतामा देखिँदैन? उदाहरणका लागि भारतको अमुल जस्तो किसान स्वामित्वको मोडल किन बहसको केन्द्रमा छैन? किसानलाई कम्पनीमा जोड्ने कि किसानलाई कम्पनीको मालिक बनाउने, त्यो बहस अझै बाँकी छ। बजेटले तराई मधेसका लागि डिप बोरिङ सहितका खानेपानी आयोजना ल्याएको छ। आर्सेनिक मुक्त तराई अभियानको घोषणा गरेको छ। 3 वर्षभित्र 65% र 5 वर्षभित्र 100% नागरिकलाई 24 घण्टा स्वच्छ खानेपानी उपलब्ध गराउने लक्ष्य राखेको छ। चुरे तराई मधेस जलचक्र संरक्षण, पोखरी निर्माण, पहिरो नियन्त्रण र तटबन्ध निर्माणको कुरा पनि गरिएको छ। तर यहीँ एउटा रोचक विरोधाभास पनि देखिन्छ। सरकारले एकातिर चुरे तराई मधेस जलचक्र संरक्षणको कुरा गरिरहेको छ, भूजल पुनर्भरण र पानीका स्रोत जोगाउने कुरा गरिरहेको छ, तर अर्कोतिर तराई मधेसका लागि डिप बोरिङलाई नै मुख्य समाधानका रूपमा अघि सारिरहेको छ। चुरेमाथि सङ्कट मडारिरहँदा र भूजल घटिरहँदा के डिप बोरिङ दीर्घकालीन समाधान हो कि पानी पुनर्भरण गर्ने प्रणाली? यो बजेटले दुवै कुरा एकैपटक गर्न खोजेको देखिन्छ, तर अन्तत कुन बाटो रोज्ने हो भन्ने प्रश्न अझै खुल्ला छ। बजेटले दलित बालबालिकाको पोषण भत्ता 500बाट 1000 रुपैयाँ पुर्याएको छ। यो स्वागतयोग्य कदम हो, तर एउटा ठूलो प्रश्न यथावत छ। भत्ताले गरिबी अन्त्य गर्छ कि गरिबी व्यवस्थापन मात्र गर्छ? भूमि, शिक्षा, स्वास्थ्य र रोजगारीका संरचनात्मक प्रश्नहरू कहाँ छन्? नमुना दलित बस्ती होमस्टेको अवधारणा अघि सारिएको त छ। कार्यान्वयन भयो भने राज्यले यस समुदायको लागि नीतिगत रूपमा सोचेरै गरेको सम्भवतः पहिलो पटक होला। तर के हाम्रो सामाजिक संरचनाले सम्मान र गर्वका साथ ती होमस्टे र त्यहाँका खानपान अपनाउन तयार छ त? हामी कतिले हेर्ने कथामा मैथिली ऱ्यापर मानियाको अनुभव सुनिसक्यौँ होला। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या यही आर्थिक वर्षभित्र समाधान गरिनेछ। तर यस्तै प्रतिबद्धता यसअघि पनि पटक पटक सुनाइएको थियो। समयसीमा सर्दै गयो, समस्या यथावत रह्यो। त्यसैले यहाँ कुरा केवल भूमिको मात्र छैन, राज्यको विश्वसनीयताको पनि छ। त्यसै गरी वीरगञ्जमा निर्माणाधीन संरचनाको माथिल्लो तेर्सो बिम खस्दा एक महिला श्रमिकको मृत्यु भयो। जब हामी विकासको कुरा गर्छौँ, एउटा कुरा सजिलै बिर्सिन्छौँ। यी सडक, भवन र उद्योग कसले बनाउँछ? श्रमिकले। अक्सर अनौपचारिक क्षेत्र भनेर खासै ध्यान नपुर्याइएका श्रमिकहरूले। तर बजेटमा उनीहरू कहाँ छन्? सहरी गरिब कहाँ छन्? अन्त्यमा यो बजेटमा सकारात्मक कुरा छैनन् भन्न सकिँदैन। खानेपानी, पोषण, चुरे संरक्षण, ऊर्जा, सूचना प्रविधि लगायतका क्षेत्र प्राथमिकतामा छन्। तर सम्पूर्ण दस्तावेज पढ्दा एउटा निश्चित ढाँचा देखिन्छ। यस बजेटका मुख्य पात्रहरू लगानी, व्यवसाय, प्रविधि र पुँजी विस्तारका वाहक हुन्। तर होल्डिङ सेन्टरमा बसिरहेका नागरिक, साना किसान र अनौपचारिक श्रमिक अझै परिधिमा देखिन्छन्। उनीहरू बजेटमा त छन्, तर अधिकांश समय लाभग्राहीका रूपमा, निर्णायक पात्रका रूपमा होइनन्। नमस्कार, तपाईँ हाम्रो अर्थ संस्करण अजोरिया चेक पोइन्ट हेर्दै हुनुहुन्थ्यो। म विवेक।